अहिले टाइट गरिदिनु, अर्को धानमा टाइट गरिदिनु।
टाइट गरे मसिनोलाई।
पहिला चिनीहरू आउँदैन थियो होइन, अब बाटोघाटो थिएन, बिजुली थिएन, चिनीहरू नआउने। अब मान्छेहरूलाई बिहान बेलुकी खानको लागि, चिया खानको लागि प्रयोग गर्नको लागि, अनि प्लस यसलाई यो धार्मिक उसमा पनि प्रयोग हुनको गर्ने भएको हुनाले पनि अब बिहा व्रतबन्धनमा यसको चाहिँ अब कसार बटार्नेदेखि पञ्चामृत बनाउने जस्ता कुराहरू पनि प्रयोग हुने, बढी प्रयोग हुने भएको हुनाले पहिला यो चाहिँ नि उखु खेती प्रशस्त लाउने चलन थियो। अनि यो लाउँदै गर्दाखेरि यसलाई पेलेर यसको चाहिँ नि रस निकाल्नलाई अलिकति आवश्यकता बढ्दै गएको हुनाले पहिला त काठको कोलमा पेलिने गरिन्थ्यो। अनि अहिले बिस्तारै चाहिँ त्यसलाई चाहिँ अलि परिमार्जित गर्नको लागि हाम्रो हजुरबुवाले यो इन्डियादेखि कलकत्तादेखि लिएर आउनुभएको, झन्डै यो 100 वर्ष भयो, 100 वर्ष पुरानो हो। त्यति बेला बाटो थिएन, मोटर बाटो थिएन, यो नाउडरासम्म थियो। अनि नाउडराबाट हजुरबुवाले 4जना मान्छे पठाएर अनि उहाँबाट बोकाएर ल्याउनु भएको। अब यो झन्डै एउटा गट्टा चाहिँ नि यो 1 क्विन्टलको छ र यसले चाहिँ धेरै यहाँको अब कृषकहरू, उखु कृषकहरूलाई चाहिँ सहयोग पनि पुऱ्याएको छ। र यो चाहिँ परम्परागत पहिल्यैदेखि चलिआएको भएको हुनाले यसलाई चाहिँ मैले यसलाई निरन्तरता दियो भने यसलाई खर्च पनि छैन, खर्च पनि कम हुने हो। अनि यसलाई चाहिँ उत्पादन भयो भने अब मान्छेले यसको चाहिँ एउटा व्यवसाय गरेर पनि बस्न सक्छ भनेर पनि यसलाई पुरानो तरिकाकै रूपमा चाहिँ मैले यो गोरुहरूको व्यवस्था गरेर यसलाई चाहिँ अहिलेसम्म चाहिँ
यसमा चाहिँ कहाँ कहाँबाट आउनुहुन्छ कोल?
अनि यो झन्डै तपाईँको यो मङ्गला गाउँपालिकाभरि, अनि बेनी नगरपालिका, सिंह, दरबाङदेखिसम्म आउनुहुन्थ्यो पोहोरसम्म। अब अहिले के गर्नुहुन्छ होइन,
कति समय राखिदिनुहुन्छ नि यो कोल हजुर?
यो झन्डै अब राख्छु, फोन गर्नुहुन्छ, फोन गऱ्यो भने झन्डै 1 महिना 2 महिना जति राखिदिन्छु मैले। अब तपाईँको माघको अन्तिमसम्म पेल्न आउनुहुन्छ। हजुर।
खाने हो, खायो ऊ जस्तो लाग्यो रे।
अहिले खाने अहिले तिर्ने भनेको क्या उहाँले।
त्यो खनाउने होला नि यो।
आजापूजामा पनि काम लाग्छ। अब गर्मी भएमा सर्दी के अरे जुस बनाएर खान पनि सकिन्छ। र अब के अलमा पर्दा त्यही खुदासित नि भात खाइन्छ। त्यस्तै।
हामीहरूले काठको कोल बनाइन्थ्यो, त्यो नहुँदाखेरि काठ फोलेर त्यो ढिकुवा हुन्थ्यो, त्यो त अहिले छैन अहिले। अब आज यो त छुट्टै नै भयो। हामीले त्यो पेल्दाखेरि 6-7 दिन लगाएर पेलिन्थ्यो। अनि भैँसीहरूलाई औषधि नै हुन्थ्यो, खोरेत आउँदाखेरि खुवाइन्थ्यो त्यही। अनि यो सर्पको काँजुली घाँसमा पऱ्यो भने छेर्थे नि भैँसीले, त्यो बेलामा पनि यो खुटो खुवाउँदाखेरि खुटोले ठिक गर्थ्यो सर्पको काँजुली खाएको। अनि यो मान्छेहरूलाई यो घाँटी दुख्ने पहिला पहिला अब आजभोलि पो अब अस्पतालमा गइन्छ र भनिन्छ, पहिला पहिला त घाँटी दुख्ने बेलामा यही तताएर खाए यसले त्यो घाँटी दुख्ने पनि ठिक हुन्छ।
हामीले अब घरै पकाएर घरै खाइन्छ, बिहामा कसार बाटिन्छ, व्रतमा पूजामा काम लाउँछ।
यो रसलाई खुदो कसरी बनाउनुहुन्छ नि हजुरहरूले?
हजुर। अब यो पेलेर लगाएर पकाउने अनि पकाएर धेरै पकाएपछि पकाएर खुदो बाक्लो बन्छ, बाक्लो धेरै पकाउनु पर्छ। पहिल्यै हामी केटारी नै छँदाखेरि त हाम्रो यही नै भइराखेको गरिराखेको काम, केटा सानै छँदाखेरि त अहिलेसम्म।
अहिलेसम्म उखु गराउने।
हजुर, थोरै थोरै धेरै धेरै बेच्ने त बनाउनु, थोरै थोरै आफूलाई बनाउनु घर यता चाहिएको बेला बनाइराखेका छौँ।
हस्, धन्यवाद हजुरलाई।
जाँदाखेरि फोहोर हान्नु पहिला काट्ने बेला सफा गरेर काट्ने भने त राम्रो आउँछ नि छिटो। यो यस्तो गर्नुपर्छ, काट्दाखेरि त्यो जरामा काट्ने बित्तिकै भएन नरा।
This mobile
खिचिदिइसकेको छु मैले। आउँछु आउँछु म, भन्नु है बुवा। ए भिडियो उठाउनु।
हामीले जानिन्न, यसो मोबाइलमा टिकटक गराइदिनु होला न।
ए ल, उहाँकोमा?
हजुर।
ए हस् हस् ल।
हेर्नुहोस् त,